गिङ चिया बगान अन्तर्गत गोदामधुरा पोखरी डाँडा एकता समाज सनातन धर्मावलम्बीको आयोजनामा गिङ धर्मशाला गत 7 फरवरीदेखि 13 फरवरीसम्म सप्ताहव्यापी महाशिवपुराण गरिरहेका छन्। यस पुराणमा कथावाचक कालेबुङबाट आचार्य परशुराम पौडवाल अनि कथा पाठन आचार्य बसन्त खनाल रहेका छन्। उक्त विषयमा आयोजक समितिले पत्रकार सम्मेलन मार्फत थप जानकारी दिएका छन्।
यो चाहिँ हामी गिङ चिया बगान अन्तर्गत गोदामधुरा पोखरी डाँडा एकता समाजका सनातन धर्मावलम्बीहरूद्वारा यो हामीले आयोजन गरेका हौँ। यो चाहिँ अस्ति 7 तारिक फेब्रुअरीदेखि सुरु भएर अब 13 तारिक फेब्रुअरीको अन्त हुनेछ र आज चाहिँ यो चौथो दिन हो। यहाँ चाहिँ कथावाचक चाहिँ कालिम्पोङबाट हुनुहुन्छ आचार्य श्री प्रभुशरण पौडेल। अनि हामी के भनौँ, कथा पाठक चाहिँ हुनुहुन्छ हाम्रा बसन्त खनाल। हामी चाहिँ के भन्न चाहन्छौँ भने हामीले यो सबै जग्गा, धेरै जग्गा, दार्जिलिङको धेरै जग्गा, लेबुङको हर्सिङदेखि लिएर तल बोदामताम फेदसम्म है, बेनेकबन, हर्सिङ, टिस्टा भेलीसम्म पनि हामी तक्दा है, तकबरतिर अनि यो के अरे लप्चू, धेरै जग्गा हामीले यो के अरे दबाईपानी, घट्टे अनि फुपसेरिङ सबै जग्गामा हामी घर घर गएर यो अर्थ सङ्ग्रह गरेर चाहिँ यो पूजा आयोजन गरेका हौँ। र हामी च्यानल हेरेर बस्ने श्रोताहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँहरूलाई हामी यो पूजामा सादर निमन्त्रणा गर्दछौँ है, तपाईँहरू आइदिनुहोस् भनेर हामी निमन्त्रणा गर्छौँ। साथै हामीले यो पूजा आयोजन गरेको चाहिँ यो समाजमा अहिलेको परिस्थिति स्थितिमा है अलिकति शान्ति होस्, समृद्धि छाओस् भन्ने हेतुले चाहिँ हामीले यो महापुराण आयोजन गरेका हौँ।
र यो तपाईँहरूको यो पूजा पाठ भइरहेछ है, यसमा भजन टोलीहरू पनि अवश्य पनि छ होला है।
हजुर।
र यो कहाँ कहाँबाट आइरहेछ?
यो भजन टोली चाहिँ विशेष गरेर हामीलाई यहाँनिर यही गिङ अवस्थित लोवर गिङ भनिन्छ है, यो मुनि लोवर गिङको साई समितिले एकदमै हामीलाई सहायता पुर्याइरहेको छ। अनि हिजो मात्रै हाम्रो हर्सिङ हट्टाबाट प्रदीप सर अनि उहाँका टोलीहरू आएर भजन कीर्तन गरिदिनु भयो है। साथै हाम्रो गिङको धर्मशालाका किरण समाजका अनि त्यहाँका साई समितिद्वारा पनि हिजो भजन कीर्तन साथै भण्डार अनि सेवा, सबै सेवाहरू उहाँले पुर्याइदिनु भयो हिजो है। प्रथममा चाहिँ हाम्रो गाउँकै यहाँ हाम्रा माननीय सर एचपी राईज्यू है, उहाँको घरबाट 8 तारिकको दिन चाहिँ यहाँनिर भण्डारा लगाइदिनु भएको थियो। अनि हिजो चाहिँ भण्डारा धर्मशाला किरण सरले गरिदिनु भएको थियो है, सहयोग गरिदिनु भएको थियो। र हामीलाई अझै धेरै यस्तो सङ्घ संस्थाहरूले हामीलाई भण्डारा सहयोग गरिरहेको छ। आज पनि हाम्रो हर्सिङ, पान्दाम, दबाईपानी, याङ्पुका सबै साथीहरू मिलेर भण्डारा लगाइदिनु भएको थियो। उहाँहरूलाई पनि हामी धेरै धेरै, जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।